यो संस्थालाई किन मर्ज गराइयो भन्दा सेवा प्रवाहलाई अलि भरपर्दो, गुणस्तरीय र अलि चाँडै डेलिभरी गर्न सकोस् भनेर नै हो। हाम्रा थुप्रै संस्थानहरू रहने र जे उद्देश्यले ती संस्थानहरू चाहिँ हामीले बनायौँ त्यसको सेवा प्रवाह, त्यसको परिभाषित या निर्देशित कामहरू नहुने कुरा चाहिँ देखिसकेपछि यसलाई चाहिँ मर्ज गरेर आज यो सभा गर्दैछौँ। अब यसमा अलिक बढी डेडिकेटेड विषय नै उहाँले आफ्नो प्राथमिकतामा राख्नु भएको छ। खाद्य व्यवस्था यो संवैधानिक हक पनि हो, संविधान प्रदत्त अधिकार। आज आम नेपालीहरूले खाद्य अभावले बाँच्न नपरोस्, खाद्य सम्प्रभुता संवैधानिक अधिकार हो, त्यसलाई पुरा गर्ने परिभाषित जिम्मा सरकारले यसलाई दिएको छ। अब अलिअलि सरकारले ढुवानीमा केही अनुदान दिएको छ, चाडपर्व लक्षित केही सहुलियत मूल्यमा अनुदान दिएको छ, अनि हाम्रो अलि दुर्गम भूगोलमा चाहिँ पनि केही अनुदान दिएको छ, खाद्यसँगै कार्यक्रम दिएको छ। अब हामी द्वन्द्ववादबाट हेर्ने हो भने हरेक चुनौतीसँग सम्भावना हुन्छ, सम्भावनासँग पनि चुनौती हुन्छ। त्यहाँ नकारात्मकभित्र पनि सकारात्मक देख्न सकिन्छ, सकारात्मकभित्र पनि नकारात्मक हुन्छ। मतलब हामीले चाहिँ अब यो दुर्गममा सेवा प्रवाह गरिरहेछौँ भन्ने पनि छ, तर त्यो दुर्गमभित्र पनि सम्भावना छ। मैले अघि हाम्रो आजको चेयर गरिराख्नु भएको सचिवलाई अघि भन्दै थिएँ म, हिजो मात्रै हामीले नेपाल भारतको बहुप्रतीक्षित आइजिसी बैठक भन्छ, सचिव स्तरीय बैठक सम्पन्न भएको छ। अनि त्यसको डेलिगेटको हेड चाहिँ उत्तराखण्डको हुनुहुँदो रहेछ, अनि म पनि सुदूरपश्चिमको। हामी अलि चाहिँ भूगोलका हिसाबले वारिपारी भए पनि निकट रहेछौँ। अनि उहाँले चाहिँ त्यो भूगोलका जटिलताको बारेमा यसो चाहिँ हामी अनौपचारिक हिसाबले छलफल गर्दाखेरि अनि दुर्गममा आज पनि नेपाल जस्तै इन्डियाको जटिल भूगोलहरू पनि छ, तर त्यहाँ चाहिँ त्यो डाँडोलाई, त्यो नदी किनारलाई, त्यो जटिल भूगोललाई किन कुरेर बसेका छन् मान्छेहरू? कष्टकर जीवन त छ नि, तर तिनै डाँडाहरू किन रोजेर बसेका छन् अहिले? त्यो भिरपाखालाई किन रोजेर बसेका छन् अहिले? मेरो भूगोलमा चाहिँ प्राय समाचार भिरबाट लडेर महिलाहरूको मृत्यु भयो भन्ने खबर सुन्छौँ। कर्णालीको सुदूरपश्चिमको नियति छ, किन भन्दा घाँस काट्नु पर्यो, भैँसी पाल्न पर्यो, छोराभन्दा बढी भैँसीलाई माया गरेर त्यहाँका जनताहरूले आफ्नो जीविकोपार्जन गरेका छन्। छोरालाई भित्र राखेर ढोका थुनेर घाँस काटेर भैँसीलाई नुहाइदिन्छन्, छोरालाई कम नुहाउँछन्। यो किन नियति भोगिरहेका राखेका छन् त? आफ्नो सन्तानभन्दा प्रिय चाहिँ लाई किन मान्नुपर्ने व्यवस्थामा हामी छौँ त? त्यहाँ केही सम्भावना होइन र हामी केवल दुर्गमको रूपमा मात्रै त्यसलाई परिभाषित गर्ने, त्यहाँभित्र पनि सम्भावना छ। मतलब त्यहाँको उब्जेको एक मुठी अन्न यहाँको चाहिँ एक बोराभन्दा पनि मिठो छ। त्यहाँ चाहिँ त्यति अर्ग्यानिक छ, त्यसले त्यसको खानपानले, रहनसहनले, त्यहाँको श्रमले, मेहनतले यहाँको चाहिँ सहरमा बसे हामी खाएर बढी बिरामी भएको छौँ।
त्यहाँ नपाएर समस्या छ, यहाँ बढी भएर समस्या छ। चाँडै हामी केही भएन भने पछि एक्सर्साइज गर्छौँ, बिहान कुद्छौँ, किन भन्दा त्यो यहाँको चाहिँ राम्रो खाना पचाउन नसकेर। त्यसैले आज त्यहाँको चाहिँ मैले त्यो सन्दर्भ किन जोड्न खोजेँ भन्दा त्यहाँको त्यो अर्ग्यानिकको चाहिँ प्राइसिङ हामीले चिन्न सकेनौँ, चिनाइदिनु पर्यो खाद्य व्यवस्था व्यापार कम्पनीले। त्यसको भ्याल्यु र यहाँको खानाको भ्याल्यु एउटै होला र? आज हामीले 3 महिनामा पनि खेती पाउँछौँ, 3 खेती पनि पाइराखेका छौँ। त्यहाँ एउटा खेती पाक्न चाहिँ 8 महिना 9 महिना लाग्छ, त्यसको भ्याल्यु त होला नि, त्यो भ्याल्यु कसले गर्दैन त? त्यहाँको चाहिँ त्यो अर्ग्यानिक चिजको नेपालमा मात्र होइन अन्य ठाउँमा पनि त्यसलाई निर्यात गर्ने हाम्रो प्रचुर सम्भावना छ। त त्यो निर्यात कसले गरिदिने, त्यसको भ्याल्यु कसले गरिदिने? हामी चाहिँ यहाँबाट त्यो चामल पठाएको पठाए के छ भन्दा चामल पठाइसकेका छौँ, रिपोर्टिङ हाम्रा तिनै छन्, सफलताका कथाहरू हाम्रा तिनै छन्। अभावमा हामीले चामल पुर्याइदिएका छौँ, दाल पुर्याइदिएका छौँ भन्छौँ। तर त्यहाँको चाहिँ त्यो चिजलाई, त्यहाँको भ्याल्युलाई, त्यहाँको प्रोडक्टलाई, उत्पादनलाई हामी युरोप अमेरिकामा पनि पठाउन सक्छौँ, त्यसको त्यति प्राइसिङ छ। त्यसैले त्यसको ब्रान्डिङ, त्यसको प्याकेजिङ गर्ने कुरामा पनि यो संस्थाले अलि हामी दुर्गममा चाहिँ पुर्यायौँ भनेर रमाउने कुराभन्दा दुर्गमको चिजलाई पनि त्यो पनि आकाशकै फल हो, त्यसलाई पनि हामी त्यसको भ्याल्यु दिउँ, ताकि त्यहाँको त्यो आज कष्टकर जीवन जसरी ती डाँडा पाखा रोजेर बसेका छन् त्यसलाई भ्याल्यु दिनु पर्यो। अर्को चाहिँ अलिक खाद्य व्यवस्थासँग अलिक बढी हामी केन्द्रित भयौँ। मलाई के लाग्छ भने यो एउटा व्यापार कम्पनी पनि हो। यसको बेसिक कुरा चाहिँ परिभाषित निर्देशितमा अलिक बढी खाद्य सम्प्रभुत्तासँग जोडियो, डेलिभरीसँग जोडियो, सप्लाईसँग जोडियो, त्यसमा केन्द्रित हुनै पर्यो। तर यसको प्रबन्ध पत्रलाई अझ अलि राम्ररी हामीले त्यसको गहिराइमा जाने हो भने यसले धेरै कुरा चाहिँ का ढोकाहरू, यसको अधिकार क्षेत्र यति विशाल छ। मैले अघि प्रारम्भमा भनेको थिएँ, नेपाली सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधि या हामीले आज खाद्य आयात गरिरहँदा पनि पाउनुपर्ने यसै संस्थाले मात्रै हो यो। र हामीले अझ त्यो साल्ट ट्रेडिङ भन्छौँ, साल्ट ट्रेडिङमा सरकारको थोरै छ सेयर, तर विशेष 100% सेयर भएको संस्था यही हो। आयातित वस्तुको सप्लाई गर्ने कुरा यसैको। हामी आज कोटा प्रणालीबाट या तेस्रो मुलुकबाट आयात गर्ने वस्तुहरू पनि या आज सरकारलाई चाहिने डेलिभरी, हामीलाई सरकारको कुनै कार्यालय प्रयोजनमा प्रयोग हुने वस्तुहरूको डेलिभरी यही संस्थाले गर्नुपर्ने हो। मैले गलत बुझेन छु भने यही हो। कार्यालयमा चाहिने, अहिले यो कोठामा चाहिएको बिजुली, त्यसको वायरिङ, त्यसको यी डेकोरेट या जे जति वस्तुहरू चाहिन्छ यो सबैको डेलिभरी गरिदिनु पर्ने यसले हो। एउटा सरकारी भवनभन्दा सबै डेलिभरी गरिदिने यसले हो। सरकारी संरचनामा, सरकारी काम प्रयोजनमा चाहिने चाहिँ तपाईँको स्टेसनरीदेखिका सबै वस्तु गर्नुपर्ने यसले हो। यति धेरै कार्यक्षेत्र छ। त्यसैले अब यसलाई आज हामी पहिलो साधारण सभामा छौँ। पहिला यो यसको प्रारम्भिक काम चाहिँ सफलतापूर्वक सम्पन्न होस्, त्यसपछि यसले अलि फराकिलो ठाउँबाट हेर्नै पर्ने हुन्छ। दिइएको यसलाई जुन कानुनी अधिकार दिइएको छ, जुन कार्यक्षेत्रको अधिकार दिइएको छ, त्यो अधिकारलाई यसले अलि राम्ररी समातेर यसले त धेरै आज रित्तिएको पहाडको सम्भावनालाई उजाड भएका बस्तीलाई गुलजार बनाउने काम पनि यसको छ। हामीले यसलाई हेरिदिने, उसले गर्देला कि उसले गर्देला कि भन्दा प्रबन्ध पत्रमा तपाईँहरूलाई दिएको छ अनि अरूले गर्देला। त्यसैले त्यहाँ चाहिँ हामीले सम्भावना देख्न सक्नुपर्छ, त्यो सम्भावनाका ढोकाहरू खोल्नुपर्छ। त्यसमा यसको प्रबन्ध पत्र, यसको परिभाषित काम त्यहाँ पनि छ, ठुला सहरहरूमा पनि छ। यहाँ पनि हामी सम्भावना हेर्छौँ। आज हामीले ती बस्तीहरूमा पनि हेर्नुपर्ने छ। त्यसैले यसले आफूलाई एउटा अब्बल यो व्यापार व्यवस्थाको क्षेत्रमा त्यही उचाइबाट यसको नेतृत्वको खोजी पनि भयो, नत्र हिजो पनि थिए सरकारले मनोनित गरेका मान्छेहरू, आज पनि छन्। र केही फरक खालको आजको अपेक्षा, आजको निराशालाई चिर्नुपर्ने कसले त भन्दा एउटा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मात्रै चिन्हित गरेर या सरकारका मन्त्रीलाई मात्रै गरेर भएन, दायित्व त सबैको छ नि। त्यसैले हामीले यी क्षेत्रहरूको पहिचान गरेर त्यो जानुपर्नेछ। आज पहिलो त आत्मनिर्भर बन्नुपर्नेछ, आयात प्रतिस्थापन गर्नुपर्नेछ। त्यसमा पनि अझ कृषि दशक बनेका छौँ, कृषि मन्त्रालय छ, उद्योग मन्त्रालय छ, सरकारका अन्तर मन्त्रालयहरू छन्। ती अन्तर मन्त्रालयसँग पनि समन्वयमा रहेर यसले यो किसिमबाट अगाडि बढाउनुपर्छ। यो साधारण सभाले धेरै कुरा हिजो चाहिँ यसले यसरी आफ्नो ग्राफ बढाउने कुरामा जे समस्या थियो आजबाट ती कुराहरूलाई अब फुकाएको छ जस्तो लाग्छ। त्यसैले हामीले अब चाहिँ उहाँले सबै पालिकासँग, स्थानीय तह, प्रदेशसँग पनि समन्वय गर्नुभएको छ। एउटा पालिकामा एउटा हाम्रो केन्द्र राख्ने गरी त्यो पालिकासँग पनि उहाँले चाहिँ टाइप भएर यो कार्यक्रमलाई अगाडि बढाउनु खोज्नु भएको छ। हाम्रा अब अहिले चाहिँ 63 जिल्लामा, कति जिल्लामा हामीले चाहिँ सुपथ मूल्यका पसलहरू सीमित केही बजारहरूमा मात्र होइन, अब यसले देशव्यापी रूपमा सबै तहमा खाद्य व्यापार कम्पनीलाई अब आम उपभोक्ताले चिन्ने, बुझ्ने, जान्ने गरी, सुन्ने गरी, महसुस गर्ने गरी आफ्नो कार्यक्षेत्रलाई रफ्तारमा विस्तार गरेर सेवा प्रवाहलाई, डेलिभरीलाई यसले चाहिँ अब प्रत्येक जिल्लाका कार्यालयहरू पालिकाका ले पनि के बुझ्नु पर्यो भने अबको हाम्रो सबै डेलिभरी काहीँ त्यसमा चाहिँ हामी चाहिँ फरक पर्दैन। खाद्य व्यापार कम्पनी भन्ने बित्तिकै, व्यापार कम्पनी भन्ने बित्तिकै सबै डेलिभरी यहाँबाट होस्, त्यो खालको एउटा अनुभूति यसले दिनुपर्नेछ। यसको विशाल क्षेत्र छ, त्यसैले त्यसमा सफलता प्राप्त गर्न सकोस्। अन्तर मन्त्रालय, अन्तर तहका सरकारहरूसँगको सहकार्यबाट अहिलेका तात्कालिक विषयहरू, अब सरकारको बजेटमा चाहिँ चालु आर्थिक वर्षको बजेटमा पैसा छैन, कसरी गोदाम बनाउने, त्यो बोराहरू कहाँ राख्ने, त्यो च्याङ्राहरू कहाँ राख्ने, यिनीहरूलाई चाहिँ इतिहासको विषय बनाऊ। अब अत्याधुनिक मल्टी स्टोरी बिल्डिङ जहाँ चाहिँ हाम्रा वस्तुहरूको डिमान्ड जे छ त्यसलाई चाहिँ उपलब्ध पनि गर्न सकोस्। आज विकसित देशहरूका हाम्रा चाहिँ स्टोरेजहरू त्यहाँ चाहिँ त्यो गोदामभित्र मुसा लाग्ने खालका हिजोका कहानीहरू बनाउँ। अब त एउटा गोदामभित्रको मासुलाई कति डिग्रीमा राख्नुपर्छ, अर्को तरकारीलाई कति डिग्रीमा राख्नुपर्छ, अर्कोलाई कति कसरी स्टोरेज गर्नुपर्छ, त्यसलाई फ्रिजिङ कसरी गर्नुपर्छ, तहमा जानु पर्यो त। त्यसैले त्यो सामर्थ्य राख्छ, किन भन्दा यहाँ पुँजीको बजेटको अभाव छैन। तपाईँ कहाँबाट ल्याउनुहुन्छ? सरकारले यतिखेर थुप्रै लगानी सहजीकरण र हाम्रो चाहिँ अहिलेको आर्थिक रूपमा रहेका जटिलताहरूलाई फुकाउन आन्तरिक लगानी प्रवर्धन गर्न, बाह्य लगानी प्रवर्धन गर्न पनि हामीले नीतिगत रूपमा अस्ति मात्रै सरकारले थुप्रै कानुनहरूलाई हामीले अध्यादेशबाट जारी गरेका छौँ। अबको चालु अधिवेशनको प्रारम्भमा हामीले त्यो 60 दिन पनि कुर्नु परेन, चाँडै अबको संसद अधिवेशनमा थुप्रै कानुनहरू, हाम्रा संसदमा विचाराधीन रहेका कानुनहरू, तिनीहरूलाई पनि एउटा समय सीमाभित्र त्यसलाई पारित गर्ने र अहिले चाहिँ अध्यादेश मार्फत आउने कुरालाई पनि प्रतिस्थापन विधेयकबाट हामी चाँडै कार्यान्वयनमा ल्याउने गरी अबको सरकारको सेवा प्रवाह जनताले महसुस गर्ने खालको होस्। एउटा फाइल एउटा टेबलमा कति दिन कुर्ने कुरालाई इतिहासको विषय बनाउन खोजेको छ सरकारले। अनन्त समयसम्म त्यही टेबलमा टेबलका घर्राहरू भरिएर राख्ने, फाइल च्यापेर राख्ने कुरालाई अन्त गरेर सेवा प्रवाहलाई प्रभावकारी बनाउने, जवाबदेही बनाउने, जिम्मेवार बनाउने, त्यो राजनैतिक नेतृत्वलाई पनि जिम्मेवार बनाउने, प्रशासनिक नेतृत्वलाई पनि जिम्मेवार बनाउने, अब साइन गर्दाखेरि हात काम्ने कुरालाई पनि अन्त गर्ने, त्यसलाई प्रभावकारी बनाउने। यसैले यतिखेरको यो अपेक्षा राज्यसँग, सरकारसँग, सरकारका निकायसँग, अझ हामीले अभ्यास गरेका हाम्रा आजका प्रक्रियाहरूको जटिलतालाई अन्त गरेर चाँडो सेवा प्रवाहलाई हामीले प्राथमिकतामा दिनेछौँ, ताकि सरकारको संरचनामा शासकीय सुधारमा चाहिँ यतिखेर अपेक्षा अनुभूत गरेको चाहिँ परिणाम दिन गरी सरकार अगाडि बढ्न खोजिरहेको छ। त्यसैले यो पनि सरकारको निकाय भएका हुनाले अब हामी हाम्रा कार्यक्षेत्रहरूलाई आम उपभोक्तासँग, आम जनतासँग जान खोजेका छौँ, त्यहाँसम्म पुर्याउने गरी अझ यसलाई ठोस रूपमा अगाडि बढाउन मन्त्रालयले सहकार्य गरेर अझ मन्त्रालयको कार्ययोजनाभित्र यसलाई अझ एउटा स्पेस दिएर, कति स्पेस दिनुपर्ने हो हामी त्यो दिएर यो डेलिभरीलाई, यो आजको संवैधानिक राइट्स जो जो छ, हामीले खाद्य सम्प्रभुत्ता, अझ WFPA को व्यवस्थाले 33,000 मेट्रिक टनको स्टोरेज गर्ने कुरालाई पनि यतिखेर इतिहासमा हामी यसलाई पुरा गर्नेछौँ। यो निरन्तर रूपमा अगाडि बढाउने कुराको यो संस्थाले त्यो काममा लाग्नेछ, त्यो कार्ययोजना सफल हुनेछ। अरू यस्तै विशेष अभियानको साथमा अगाडि बढ्छ। मन्त्रालयले यो क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढ्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै।